आज चाहिँ हामी क्वेसन नम्बर 3 गर्छौँ। यो क्वेसन नम्बर 3 गर्छौँ अनि हामी क्वेसन नम्बर 4 सिक्छौँ। यो क्वेसनहरू चाहिँ एकदमै बेसिक क्वेसन हो। अब जुन हामीले गर्नुपर्ने क्वेसनको लागि चाहिँ हामीलाई यो चाहिन्छ नलेज, यसको कुराहरू, ज्ञानहरू। त्यसै अब यो क्रिएटिभ सेक्सन ए छ हामीसँग बाँकी, क्रिएटिभ सेक्सन बी पनि छ। यिनीहरू चाहिँ अब हाम्रो एसीमा सोध्न सक्ने पोसिबल भएको क्वेसनहरू हो। र अब हामी हेरौँ, सुरुमा क्वेसन नम्बर 3 लाई नै गरौँ, अनि त्यसपछि हामी अरू बाँकी क्वेसनहरू गर्दै जान्छौँ बिस्तारै। ए ल, आज चाहिँ हामी क्वेसन नम्बर 3 को सुरुमा म है क्वेसन नम्बर 3 को सुरुको यो ए नै क्वेसन गर्न चाहन्छु। यो क्वेसन नम्बर एमा चाहिँ तिम्रो के छ भन्दाखेरि x square minus A equal to 9 छ है त। अब यसलाई हामीले दुई तरिकाले गर्न सकिन्छ सामान्यतया चाहिँ है। जुन तरिकाले गरे पनि भयो, आफूलाई अब कुन चाहिँ कम्फर्ट लाग्छ त्यसरी नै गर्न सकिन्छ हामीले। अब एउटा तरिका छ हाम्रो, मानिलिउँ सोलुसन लेखेँ मैले यहाँ, x square is equal to 9 छ है। अब यो आफैमा पनि यो एक्स स्क्वायर भइहाल्यो है। यो 9 पनि के हो त, 3 को स्क्वायर हुन्छ, हामीलाई थाहा छ यो कुरा हो। भनेदेखि अब हामीले यसलाई यस्तो पनि लेख्न पाइन्छ नि त, यो 9 चाहिँ के हो त, 3 इन्टु 3 मल्टिप्लाई गर्दा आउँछ, त्यसको मिनिङ हो त 3 को के हो, स्क्वायर है। भने यो 9 को जग्गामा हामीले के लेख्न पाइन्छ भन्दाखेरिमा 3 को स्क्वायर है। तर अब के हुन्छ भन्दाखेरिमा 3 को मात्रै स्क्वायर लेख्यो भने यसको एउटा मात्रै भ्यालु आउँछ है। तर हामीले त पढेको छौँ, जानेको छौँ, यक्स स्क्वायरको यो क्वाड्रेटिक इक्वेसनमा दुईटा सोलुसन आउनुपर्छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ अब यहाँ के गर्छौँ भन्दाखेरिमा यो 9 भनेको चाहिँ 3 इन्टु 3 पनि 9 नै हो है। अथवा यो 9 भनेको चाहिँ माइनस 3 इन्टु माइनस 3 पनि के हो त, 9 नै हो है। के हुन्छ यी यो 3 र यो 3 मल्टिप्लाई गर्दा 9 नै भयो, माइनस माइनस मल्टिप्लाई गर्दा के भयो त, प्लसै भयो है। यहाँ चाहिँ के छ भन्दाखेरिमा प्लस छ, यसको अगाडि पनि के छ हामीसँग प्लस छ हो। प्लस 3 इन्टु प्लस 3 मल्टिप्लाई गरे पनि 9 नै हुन्छ, माइनस 3 इन्टु माइनस 3 मल्टिप्लाई गरे पनि के हुन्छ, 9 नै हुन्छ क्या। त्यस कारणले गर्दा हामीले अब यसलाई के गर्नु लेख्न पाइयो भन्दाखेरिमा चाहिँ 9 भनेको चाहिँ सिम्पली प्लस माइनस, यो चाहिँ हाम्रो प्लस र माइनस दुइटैको चिन्ह हो है। यहाँ चाहिँ प्लस पनि साइन छ र माइनस पनि साइन छ भन्न खोजेको। यो प्लस माइनस 3 दुइटैको होल स्क्वायर भनेको के हुँदो रहेछ त भन्दाखेरिमा 9 हुँदो रहेछ है। हामीले चाहिँ यो लेख्नुपर्छ। यो किन लेख्नुपर्छ भन्दा यसले चाहिँ अब हाम्रो दुईटा सोलुसन दिन्छ है। त्यस कारणले गर्दा अब 9 भनेको चाहिँ प्लस माइनस 3 होल स्क्वायर लेख्न पाइयो। यसै गरी अब 4 भनेको पनि हामीले के लेख्न पाइयो भन्दाखेरिमा यो पनि प्लस 2 इन्टु प्लस 2 गर्दा पनि 4 नै हुने भएकोले गर्दा है, अथवा 4 भनेको माइनस 2 इन्टु माइनस 2 गर्दा पनि के आउँछ, 4 नै आउँछ है। यो 2 2 जा 4 भयो, माइनस माइनस के भयो, प्लस भयो, अन्त्यमा के आयो त, यिनीहरू मल्टिप्लाई गर्दा 4 नै आयो है। यो मल्टिप्लाई गर्दा के नै आयो त, 4 नै आयो। भने हामीले 4 is equal to plus minus 2 को होल स्क्वायर लेख्न पाइयो कि पाइएन त, पाइयो है। यसै गरी हामीले स्क्वायर बनाउन पाइन्छ र हामी यही टेक्निकहरू लगाउँछौँ यहाँनिर। अब ल यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ अब यसलाई सुरुमा मेटौँ। ल अब चाहिँ हामी यहाँ गर्छौँ है त। एउटा तरिका के भयो त अब, त्यसो भए हामीले यसलाई के लेख्नु पर्छ, or x square is equal to यो 9 भनेको प्लस र माइनस दुइटैको 3 को होल स्क्वायर हुँदो रहेछ भन्न पाइयो पाइएन है। अघि भर्खरै मैले भनिसकेको छु, त्यो तरिकाले यसलाई भन्न पाइन्छ। र त्यसो भए अब यो हामीले पढेको छौँ इन्डिसेसमा। अब इन्डिसेसमा हामीले के पढ्छौँ भन्दाखेरिमा यदि बेसहरू चाहिँ के छन् भन्दाखेरि, ए पावरहरू चाहिँ के छन् भन्दा यहाँ पनि 2 छ र पल्लोपट्टि b is equal to 2 छ। एकछिन उदा इक्जाम्पल ल्याउँ। यहाँ चाहिँ बेस ए छ, यहाँ चाहिँ बेस के छ त, बी छ है। तर पावरमा कति छ यहाँनिर 2 छ, यहाँ पनि कति छ पावरमा 2 छ है। यदि पावरहरू सेम भएको अवस्थामा है के हुन्छन् त, बेसहरू पनि के हुन्छन् त, इक्वल हुन्छन् भन्न पाइन्छ क्या हामीले है। यो अवस्थामा के भन्न पाइन्छ भन्दाखेरिमा यदि पावर चाहिँ सेम छ भने है वल्लोपट्टि र पल्लोपट्टिको, त्यति बेला हामीले बेसहरूलाई के भन्न पाइन्छ, बेसहरू पनि इक्वल हुन्छ भन्न पाइन्छ है। यो 2 2 क्यान्सल हुन्छ, सम्झे पनि भयो। अनि के रह्यो त? ए र बी बाँकी रह्यो, त्यो ए र बी चाहिँ के हुन्छ? इक्वल हुन्छ भनेर सम्झे भयो। होइन भने यदि पावरहरू सेम छ भने के हुन्छन् त? बेसहरू के हुन्छन्? इक्वल हुन्छ। जस्तो है, एम को power 3 is equal to N को पावर 3 भयो भने यहाँ पनि 3 छ, यहाँ पनि 3 छ भने यो के भयो? क्यान्सल भयो। अनि के लेख्न पाइन्छ हामीले? यम is equal to यहाँ के छ हामीसँग? एन छ, यो लेख्न पाइन्छ है त। पावर सेम भयो भने के हुन्छ? बेसहरू इक्वल हुन्छ भन्ने कुरा जान्नु पर्यो। ल, त्यसो भए अब हामीले यही प्रोपर्टी अनुसार हामी गर्छौँ है त। ल, अब यहाँ हेर्ने, अर यक्स, अब यहाँ पनि 2 छ, यहाँ पनि 2 छ है। यो के भयो त? क्यान्सल आउट भयो, सम्झिनु पर्यो हामीले त्यसरी है। त्यसो भए मुनिको बेस के छ त हामीसँग? यहाँ यक्स छ, अनि यसको बेस के हो त? यो प्लस माइनस 3, त्यसो भए इक्वल प्लस माइनस के लेख्न पाइयो? 3 लेख्न पाइयो है त। अब यसलाई हामीले के लेख्न पाइन्छ भन्दा अब देयरफोर भ्यालु अफ एक्स चाहिँ के के आयो भन्दाखेरिमा एउटा यहाँनिर प्लस 3 छ है, यो प्लस 3 लेखे पनि भयो नलेखे पनि भयो। अर्को हामीसँग के रह्यो त? यसको मिनिङ त यहाँ मुनि माइनस पनि छ, सो माइनस 3 है। यो हामीले अगाडिको यो प्लस चाहिँ लेखिरहनु पर्दैन, यो चाहिँ यो हटाउँदा हुन्छ। र सोलुसन चाहिँ के भयो त हाम्रो? एउटा 3 आयो, एउटा 3 आयो, अर्को के आयो त? माइनस 3 आयो है। दुईवटा सोलुसन आयो। यसरी गर्न सकिन्छ एउटा तरिका। अर्को तरिका चाहिँ हामीसँग के पनि छ भन्दा यसलाई यसरी नगरेर यसलाई यसरी पनि गर्न सकिन्छ। जस्तो एउटा इक्जाम्पल लिउँ, ल यही क्वेसनलाई यता हेर त कसरी गर्न सकिन्छ भन्दाखेरिमा यो यक्स स्क्वायर छँदैछ है, यो 9 चाहिँ वल्लोपट्टि आयो भने के हुन्छ भन्दाखेरिमा माइनस के हुन्छ? 9 हुन्छ है। अस्ति मैले भनिसकेको छु, पल्लोपट्टि प्लस हुँदा वल्लोपट्टि आउँदा के हुन्छ? माइनस, साइन के हुन्छ? चेन्ज हुन्छ। अनि इक्वल टु अब यो 9 को जग्गामा के रह्यो त? यहाँनिर 0 रह्यो, किनकि 9 त वल्लोपट्टि आइसक्यो, एक्ससँग आइसक्यो भने पल्लोपट्टि के रह्यो? 0 रह्यो है। और अब हामी यहाँबाट फेरि के गर्न पाइन्छ भन्दाखेरिमा यहाँ चाहिँ यक्स स्क्वायर माइनस है, यो चाहिँ अब हेर्दा यो 9 भनेको यो चाहिँ 3 को स्क्वायर लेख्न पाइयो पाइएन यसलाई इक्वल टु 0 है। र अब यहाँ चाहिँ फेरि प्लस माइनस 3 को स्क्वायर किन नलेखेको भन्छ होला, त्यो नलेख्दा हुन्छ, किन भन्दाखेरि यहाँ चाहिँ डाइरेक्ट हामी गर्दैछौँ, वल्लोपट्टि र पल्लोपट्टिको हामी डाइरेक्ट स्क्वायर गरेर कम्पेयर गर्दैछौँ। तर यो चाहिँ हाम्रो अब केमा त फर्मुलामा लान खोजेको है। यो फर्मुलामा लान खोज्दा यहाँबाट प्लस पनि आउँछ माइनस पनि आइहाल्छ है। अब कुन चाहिँ फर्मुला लान खोजेको भन्दाखेरिमा हामीले चाहिँ यसलाई चाहिँ है, यसलाई चाहिँ हामीले ए स्क्वायर बनाउन खोजेको, अनि यसलाई चाहिँ हामीले के बनाउन खोजेको? बी स्क्वायर, अनि बिचमा के छ यहाँनिर माइनस है। अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ A plus B times A minus B हुन्छ। यो चाहिँ हाम्रो के हो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला है। हो, यही अनुसार अब हामीले यसलाई कसरी गरौँ भन्दा मैले यो फर्मुला मेटिनँ, अर यो भनेको के भयो त? ए स्क्वायर भयो। यो एक्स स्क्वायर चाहिँ के भयो त हाम्रो लागि? ए स्क्वायरको रूपमा आयो है। एक्स भनेको चाहिँ ए भयो, यहाँ एक्स भनेको चाहिँ ए भयो, 3 भनेको के भयो त? बी भयो। सो 3 को स्क्वायर चाहिँ के भयो त? बी स्क्वायर जस्तो भयो है। भने यसको फर्मुला के छ त? ए प्लस बी र ए माइनस बी। ए भनेको के हो त हाम्रो लागि? यक्स, ए भनेको यक्स, यो फर्मुलामा प्लस छ, प्लस बी भनेको छ हामीसँग 3 छ होइन, टाइम्स यहाँ हेर्दा फेरि ए माइनस बी अरे, ए भनेको हाम्रो लागि यक्स हो, अनि माइनस अनि बी, ए बी सरी बी भनेको चाहिँ हाम्रो लागि कति हो त? 3 हो, अनि इक्वल टु के हो त? इक्वल टु 0 भयो क्या है। यसरी पनि गर्न सकिन्छ। ल, अथवा यो फर्मुला चाहिँ हामीले जान्नै पर्छ, यो बेसिक फर्मुला हो, यो क्लास 8तिर पनि पढेको छौँ, 7तिर पनि पढेको छौँ, यो चाहिँ जान्नै पर्छ। अनि यहाँ त अब त्यत्तिकै पनि गर्न सकिन्छ। यसको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला चाहिँ यो एक्स र प्लस 3 लेख्ने एकचोटि, अर्कोचोटि एक्स र माइनस 3 लेख्ने अर्कोचोटि गरे पनि भयो। ल, यो फर्मुला हालेको हामीले a square minus b square यो फर्मुला हालेको है त। यो चाहिँ फर्मुला लेखेको सार्नु पर्दैन। ल अब के गर्नु पर्यो, अब यहाँनिर दुईटा फ्याक्टर छन्, एउटा यो भयो एक्स प्लस थ्री, अरू के भयो त एक्स माइनस थ्री, किनकि बिचमा यहाँ के छ त इन्टु छ है त। सो भनेपछि अब हामीले यो पहिलो पार्ट is equal to पनि जिरो भन्न पाइन्छ, अस्ति हामीले सुरुमा गरे जस्तै। अनि यो दोस्रो पार्ट is equal to पनि के भन्न पाइन्छ जिरो है। त्यसो हो भने हामीले के भन्नु पर्यो भन्दाखेरिमा एदर गर्नु पर्यो, एदर है। यो सुरुको पार्ट के छ त हामीसँग एक्स प्लस थ्री छ इक्वल टु के भन्नु पर्यो त जिरो है त, पल्लोपट्टि जिरो छ है। That is के हो त भन्दाखेरिमा यक्स थ्री चाहिँ उता पल्लोपट्टि गयो भने के हुन्छ त माइनस थ्री भयो है। अब अर्को पाटो पनि छ हामीसँग, अर्को पाटो के छ हामीसँग x minus three is equal to zero छ है त। That is यसलाई के भन्न पाइन्छ भन्दाखेरिमा यो एक्स निकाल्नु पर्यो, यो थ्री पल्लोपट्टि गयो भने के भयो त माइनस छ भने पल्लोपट्टि जाँदा के भयो प्लस थ्री भयो है। त्यसो भए therefore value of x चाहिँ के के आयो त एउटा यो थ्री आयो, अरू के आयो त माइनस थ्री आयो है। अब सुरुमा माइनस थ्री र पछि थ्री लेखे पनि भयो अथवा सुरुमा जे लेखे पनि हुन्छ, फरक पर्दैन। तर यसको पनि सोल्युसन दुईटा आयो, थ्री र माइनस थ्री, यसको पनि के आयो त थ्री र माइनस थ्री है। यो खाले क्वेसनलाई चाहिँ हामीले यसरी पनि गर्न सकिन्छ। अब जुन तरिका इजी लाग्छ त्यसरी नै गर्ने हो है त। ल अब हामी अर्को क्वेसन गर्छौँ। अर्को क्वेसन हामी क्वेसन सुरु मेटौँ। ल अर्को क्वेसन चाहिँ हामीसँग यो अर्को क्वेसन चाहिँ हामीसँग के छ भन्दाखेरिमा यो two x square minus a equal to eight छ। म यो सीको गरिदिन्छु, यो सीको गरेपछि यो ए म टूकै बीकै गरिदिन्छु म है। ल बीमा हेरौँ अब बीको क्वेसनमा के छ भन्दाखेरिमा two x square is equal to eight छ। ल अब यसलाई कसरी गर्नु पर्यो भन्दाखेरिमा यो बी सोल्युसन लेखेँ मैले। अब यहाँ हेर टु एक्स स्क्वायर, यो एक्स स्क्वायर सकेसम्म के गर्नु पर्यो हामीले फ्री बनाउनु पर्यो यो अवस्थामा है। अब फ्री बनाउनु पर्यो। अब फ्री कसरी बनाउने भन्दाखेरिमा यो एक्स स्क्वायरको अगाडि के छ त हामीसँग टू छ है, केमा छ त बिचमा यहाँ मल्टिप्लाई छ भने पल्लोपट्टि गयो भने के हुन्छ डिभाइड हुन्छ भन्ने हामीले जानेको छौँ। त्यसो भए एक्स स्क्वायरलाई फ्री बनाउनु पर्यो is equal to पल्लोपट्टि एट छ, एक्स स्क्वायरको अगाडि भएको यो टू छ नि, यो टूलाई पल्लोपट्टि खेल्यो भने के हुन्छ डिभाइड हुन्छ है। मल्टिप्लाईमा छ भने चाहिँ के हुन्छ, मल्टिप्लाईमा छ भने के हुन्छ त डिभाइडमा चेन्ज हुन्छ है। जान्नुपर्छ हामीले एकदमै, मैले भनेको छु प्लसको चाहिँ के हुन्छ त माइनसमा हुन्छ र माइनसको चाहिँ केमा हुन्छ त प्लसमा के हुन्छ चेन्ज हुन्छ है, त्यो चेन्ज हुने हो चाहिँ। ल त्यसै गरी अब or x square is equal to है यो टू वान जा टू, टू फोर जा एट भनेपछि फोर टाइम्स गयो यसलाई लेख्न पाए पाएन है। र अब यसलाई मैले सुरुमा गरेको तरिका गर्छु, x square is equal to यो फोर भनेको के हो त प्लस र माइनस दुइटैको के हो त टूको होल स्क्वायर हो है त। अब यो फोरलाई यतापट्टि ल्याएर माइनस जिरो है, a square b square formula हालेर गरे पनि भयो, होइन भनेदेखि सिधै यसरी गर्न पनि पाइयो है। ल अर त्यसो भए यो स्क्वायर स्क्वायर के भयो गयो र के के बाँकी रह्यो त मुनिको base x is equal to यहाँनिर प्लस र माइनस के रह्यो टू रह्यो है। अब हाम्रो एन्सरै there four लेखेर यही लेखे भइहाल्यो, होइन भने अन्तिममा therefore x is equal to के के हो त एउटा टू आयो, अर्को के आयो माइनस टू, यसको एन्सर आयो है। यसरी पनि यसलाई गर्न सकिन्छ। अब यसलाई अरू तरिका पनि गर्न सकिन्छ, थुप्रो छ तरिका। अब यो एटलाई यता लगेर माइनस एट बनाएर पनि कमन तानेर पनि गर्न सकिन्छ, कुरा एउटै हो, जुन तरिकाले गरे पनि हुन्छ यो चाहिँ क्वेसन है। ल अब हामी गर्छौँ कुन चाहिँ क्वेसन भन्दा र सी र डीको त सेम रहेछ, उस्तै उस्तै रहेछ तरिका चाहिँ। म डीको गर्छु है त, म चाहिँ यो क्वेसन नम्बर डी गर्छु। ल अब डीको क्वेसन हेर्ने। ल डीको सोलुसन डाइरेक्ट मैले क्वेसन र सोलुसन लेखेँ।
4 वाईको square is equal to 25 है त। यो चाहिँ हाम्रो के भयो? क्वेसन भयो। ल यसलाई पनि अघि जस्तै हामीले के गर्ने, वाईलाई फ्री बनाउने है त। वाईलाई फ्री बनायो भने पनि हुन्छ, अथवा यसलाई माइनस 25, 25 यता माइनस हुन्छ, उता जिरो रहन्छ, त्यसरी गरे पनि हुन्छ। म चाहिँ सिधै गर्छु यसलाई। अर यो वाई स्क्वायरलाई के गर्नु पर्यो भन्दा फ्री बनाउनु पर्यो। त्यसो भए वाईसँग भएको फोरलाई के गर्नु पर्यो? भगाउनु पर्यो। पल्लोपट्टि 25 छ भने यो फोर चाहिँ यतापट्टि मल्टिप्लाईमा छ, उतापट्टि गयो भने के हुन्छ? डिभाइड हुन्छ। त्यसो भए डिभाइड बाई के भयो? फोर भयो है। अब 25लाई फोरले त डिभाइड जाँदैन है, जाँदैन भनेपछि हामीलाई यो पनि थाहा छ कि 25 भनेको 5को स्क्वायर हो होइन, 4 भनेको के हो त? 2को स्क्वायर हो है त। तर अगाडि हामीले के राख्नुपर्छ त? प्लस र माइनस राख्नुपर्छ है त। अगाडि चाहिँ हामीले प्लस माइनस राख्नु पर्यो, यो प्लस र माइनस राख्नु पर्यो भने अघि हामीले गरेकै कुरा गर्छौँ हामी। अब के गर्छौँ त? Or y square is equal to plus minus यो 25 भनेको 5को हो र 4 भनेको के त? 2को स्क्वायर हो। त्यसले गर्दा हामी यो दुइटालाई यसो के गर्यौँ त? होल स्क्वायर लेख्यौँ है। यो डाइरेक्ट लेख्न पाइन्छ। यो 5को पनि स्क्वायर भयो, यो 2को पनि स्क्वायर भयो। त्यो भएर मैले बेग्लै तल ब्राकेट हालेर मैले माथिबाट बाहिरबाट स्क्वायर लेखेको छु है। यो गर्न पाइन्छ यो है। यसको बारेमा हामी इनिसिएसनमा पढ्छौँ पनि पछि। ल त्यसो भए or y is equal to के भन्न पाइयो त भन्दाखेरि पावरहरू सेम छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भने अब बेसहरू के हुन्छ नि त? इक्वल। सो यसको बेस y, यसको बेस के त? प्लस माइनस 5/2 है। Therefore यसको एन्सर के भन्न पाइयो त? y is equal to एउटा 5/2 आउँदो रहेछ, अर्को माइनस के आउँदो रहेछ त? 5/2 आउँदो रहेछ यसको सोलुसन है त। हाम्रो सोलुसन यति हो, हो यसरी गर्नु पर्यो। र यसै गरी सीको पनि गर्न सकिन्छ, त्यस्तो समस्या छैन। अब ईमा गएर कस्तो क्वेसन छ भन्दा ई र एफमा उस्ता उस्तै क्वेसन रहेछ। ल अब हामी एउटा ईको गर्छौँ नि त, यसलाई सुरुमा मेटौँ। ल अब यीमा चाहिँ के छ भन्दाखेरिमा यो एक्स स्क्वायर माइनस 36 जस्तो लाग्यो मलाई है। यो हामी चाहिँ वेदान्तको बुकबाट गरिरहेको छौँ। यो यीमा चाहिँ के छ क्वेसन भन्दा सोलुसन लेखेँ x square minus 36 equal to 0 है। हामीसँग चाहिँ क्वेसन के छ भन्दाखेरिमा x square minus 36 equal to 0 छ। यसलाई अघि मैले सुरुमा गरेको तरिकाले गरे पनि भयो है। यसलाई के हो त, यो 36 भनेको के हो त, 6को स्क्वायर हुन्छ, त्यसरी गरे पनि भयो। होइन भनेदेखि डाइरेक्ट के गर्ने, यो 36लाई पल्लोपट्टि लग्यो भने त छिटो एन्सर आयो है। म चाहिँ अहिले भर्खर गरेको तरिका गर्छु किनकि त्यसले छिटो एन्सर आउँछ। X square is equal to के भयो त 36, यो 36लाई पल्लोपट्टि लग्यो भने के भयो 36 भयो भने पोजिटिभ है। त्यसो भए यो के हो त 36 भनेको फेरि 6को स्क्वायर हो भने प्लस र माइनस अनि 6को स्क्वायर लेख्न पाइयो है। त्यसो भए यो स्क्वायर स्क्वायर के भयो क्यान्सल आउट भयो अनि एक्स र के रह्यो त पल्लोपट्टि चाहिँ प्लस माइनस के रह्यो 6 रह्यो है। Therefore x is equal to एउटा 6 भयो, अर्को के भयो त माइनस 6। अहिलेको सेम त हो यो, यहाँदेखि त अहिलेको सेम हो यो, ठ्याक्कै सेम पार्ट हो। अथवा अहिलेको यसलाई चाहिँ यहाँ सिधै यो पनि गर्न पाइन्छ है। यो एक्सको होल स्क्वायर माइनस 6को whole square is equal to 0 अनि यसलाई चाहिँ ए स्क्वायर सम्झिने, यसलाई चाहिँ के सम्झिने त बी स्क्वायर सम्झिने। अहिले सुरुमा गरेको फर्मुला हालेर गर्ने हुन्छ। त्यसमा चाहिँ अब यही र अर्को गरिरहनु पर्छ। पछि त हामी यही र अरू नै बढी गर्छौँ गर्न चाहिँ, तर अहिले चाहिँ यो अलिक छिटो यसरी हुने भएकोले गर्दा यो यसरी गरेको हो है। यसरी गर्न सकिन्छ हामीले एफको पनि है त। एफको पनि भयो, यो एफको, यो जीको, यो एचको सबै सेम मोडल हो। यो एउटै तरिका गर्नु, सेम सेम एउटै तरिकाले गर्न सकिन्छ यसलाई चाहिँ है। ल यो आफै प्र्याक्टिस गर्ने। त्यस पछाडि अब हामीले कुन चाहिँ गर्छौँ भन्दाखेरिमा कुन चाहिँ क्वेसन छ हामीसँग बाँकी आईमा। ल एफ को, जी को, एच को यो सेम क्वेसन भयो। अब हामी आईको हेरौँ त। आईमा चाहिँ के छ भन्दाखेरिमा टु एक्स अपन यहाँ आईमा चाहिँ ब्ल्याकले लेखौँ होला, ले लेखौँ होला। ल आईमा चाहिँ के छ भन्दाखेरिमा सोलुसन टु एक्सको मुनि three is equal to six by के छ त एक्स छ है। यो क्वेसन छ हामीसँग। ल अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दा अघि चाहिँ स्क्वायर स्क्वायर थियो, सबैमा के थियो स्क्वायर थियो। क्वाड्रेटिक इक्वेसनमा चाहिँ भेरिएबलसँग के हुनुपर्छ त स्क्वायर पावर टू हुनैपर्छ मैले भनेको थिएँ मैले अस्तिको दिन है सिकाउने बेलामा। अब यहाँ चाहिँ एक्स छ, यहाँ चाहिँ एक्स छ है। भने यस्तो अवस्थामा हामीले के गर्ने, यो चाहिँ ए बाई बी अनि इक्वल टु बी बाई अथवा सी बाई के हो त डी जस्तो फर्ममा छ यो चाहिँ है। भने यस्तो ए बाई बी अनि equal to C by D भयो भने यो ए र डी चाहिँ क्रस मल्टिप्लाई हुन्छ यिनीहरू है। अनि यो बी र सी पनि के हुन्छ क्रस मल्टिप्लाई हुन्छ। त्यस कारणले गर्दा के लेख्न पाइन्छ भन्दा यो ए इन्टु डी भन्न पाइन्छ। यो ए र डी मल्टिप्लाई हुन्छ क्रस गर्दाखेरि है। क्रस भनेको यस्तो गर्नु क्या, यताकोले चाहिँ यताकोसँग अनि यताकोले चाहिँ यताकोसँग गर्नु पर्यो क्या। अनि ए इन्टु डी भयो, यता पल्लोपट्टि के भयो त बी इन्टु सी भयो। यो बीले चाहिँ यो सीसँग मल्टिप्लाई गर्छ, त्यस कारणले यसलाई बी इन्टु सी लेख्न पाइन्छ है त। अनि यो ए इन्टु डी एडी लेख्न पाइयो, बी इन्टु सी के लेख्न पाइयो बिसी है। यो ट्याक्टिक्स हामी के गर्छौँ यहाँनिर युज गर्छौँ अब। ल त्यसै गरी यहाँ के छ भन्दाखेरि हेर त अब अर यो टु एक्स र यो एक्स मल्टिप्लाई गर्ने, टु एक्स इन्टु के भयो एक्स is equal to यो थ्री र यो सिक्स के गर्ने मल्टिप्लाई गर्ने, थ्री इन्टु के भयो सिक्स, यो क्रस मल्टिप्लाई गरेको है। यसले चाहिँ योसँग गरेको अनि यसले चाहिँ योसँग गरेको क्रस मल्टिप्लाई। ल त्यसो भए के हुन्छ अर यो टू यो एक्सको अगाडि वान छ, टू वान छ टू भयो, यो एक्स र एक्स है, एक्स इन्टु एक्स के हुन्छ त एक्सको स्क्वायर हुन्छ, दुईवटा एक्स छ भनेको है, एक्स इन्टु एक्स के भयो एक्स स्क्वायर भयो, is equal to six into three के भयो अथवा थ्री इन्टु सिक्स के भयो, सिक्स इन्टु थ्री कति हुन्छ त 18 हुन्छ है त। ल अब अघि यस्तै हो किन क्वेसन, ठ्याक्कै अघि यस्तै आयो हेर है, टु एक्स स्क्वायर आयो is equal to 18 भने यो एक्स स्क्वायरलाई फ्री बनाउने, अगाडिको टूलाई हटाउने, x square is equal to 18, यो टू उतापट्टि गयो भने के हुन्छ त डिभाइड हुन्छ। अनि अर्को स्टेपमा के लेख्न पाइन्छ भन्दा x square is equal to टूले योलाई कतिचोटि काट्यो नाइनचोटि काट्यो, नाइन टाइम्स है। X square is equal to के हो त नाइन। अब or x square is equal to nine भनेको के हो त फेरि प्लस माइनस थ्रीको होल स्क्वायर हो है। त्यस कारणले गर्दा अब हामीले के लेख्न पाइयो त हामीले एक्स देयरफोर डाइरेक्ट गरेमा चाहिँ एक्स is equal to के आयो त प्लस माइनस थ्री आयो है त। अब यहाँ यसो भन्न सकिन्छ therefore x is equal to plus minus three लेख्न पनि पाइन्छ। यसको मिनिङ हो यहाँनिर प्लस थ्री पनि चाहिन्छ र माइनस थ्री पनि छ है। यसको भ्यालु चाहिँ एउटा प्लस थ्री छ, अर्को चाहिँ माइनस थ्री छ भन्न खोजेको यो क्वेसन यो सोल्युसनले चाहिँ। ल यसरी गर्न सकिन्छ यो क्वेसनलाई है। त्यस्तै गरी सेम छ यो क्वेसन पनि, जे नम्बरको पनि, जेमा पनि के गर्ने क्रस मल्टिप्लाई गर्ने, यो three x into three x multiply गर्ने, फोर र फोरलाई मल्टिप्लाई गर्ने र सेम यसै गरी गर्न सकिन्छ। ल अलिकति फरक चाहिँ हाम्रो के र एलको छ, त्यो पनि हामी गर्छौँ, त्यसलाई पनि हामी गरिहालौँ। ल अब के छ भन्दाखेरिमा केमा चाहिँ five by x square minus 36 by फाइभको ए फाइभ इक्वल टु जिरो छ है। अब जानै पछि त जसो गरे पनि भयो, यहाँनिर एक्स स्क्वायर र यो फाइभलाई एलसिएम तानेर है गरे पनि भयो, तर एलसिएममा तानिकन अब अघि यस्तै क्रस मल्टिप्लाई गर्ने कन्डिसन बनाउन सकिन्छ है। के गर्न सकिन्छ भन्दा त्यसलाई चाहिँ फाइभ बाई एक्स स्क्वायर है त। अब यो माइनस 36 बाई फाइभ छ, यसलाई पल्लोपट्टि लग्यो भने के हुन्छ, पल्लोपट्टि लग्यो भने 36 बाई के हुन्छ फाइभ। त्यसो भए त यो त अघिको हामीले गरेको आईको क्वेसन जस्तै भयो नि त, यो त सेम के भयो आईको जस्तै भयो, तर अलिकति के भयो मुनिबाट एक्स छ त्यति मात्रै फरक हो है, तर पनि केही छैन।
अब यसलाई के गर्ने, यसलाई पनि सजिलोको लागि अझै पनि यसलाई गर्न सकिन्छ। यो 5लाई मात्र पल्लोपट्टि खेदेर पनि गर्न सकिन्छ, तर हामी अझ सजिलो तरिकाले गरौँ। कसरी गरौँ भन्दा यो 5 र यो 5 मल्टिप्लाई गरौँ, के भयो 5 इन्टु 5 भयो, क्रस मल्टिप्लाई गर्दा है, यो र यो मल्टिप्लाई गरेको is equal to, त्यसै गरी अब यो एक्स इन्टु यो पनि गरौँ, एक्स स्क्वायर इन्टु के भयो 36 भयो है। ल अब यसलाई के लेख्न पाइन्छ भन्दाखेरिमा यो 5 इन्टु 5 भनेको चाहिँ 25 हो, is equal to है। मैले यो एक्स स्क्वायर इन्टु 36लाई मैले मल्टिप्लाई नगरिकन त्यत्तिकै मैले यसलाई यत्तिकै राखेँ। किन राखेँ भन्दा म एकछिनमा भन्छु, किनकि यो 36लाई मलाई खेद्नु छ, म खेद्छु र एक्सलाई फ्री बनाउँछु, त्यस कारणले गर्दा यो मल्टिप्लाई नगरिकन राखेको है। यसलाई मल्टिप्लाई गरेर राखेको भने के हुन्थ्यो भन्दा त्यही त हो, 36 एक्स स्क्वायर लेख्न पाइन्थ्यो, तर मैले त्यो नलेखेको। अब के गर्न पाइन्छ भन्दाखेरिमा अर यो 25 है, यो एक्स स्क्वायरसँग के छ त हामीसँग 36 छ, यो चाहिँ केमा छ त मल्टिप्लाईमा छ, भने यो पल्लोपट्टि गयो के हुन्छ त डिभाइड, यसको लागि त यो त पल्लोपट्टि हो नि त, अथवा वल्लोपट्टि लागेको के हुन्छ त यो डिभाइड हुन्छ, डिभाइड के भयो 36 भयो, is equal to हामीसँग के रह्यो त एक्स स्क्वायर बाँकी रह्यो है। अब हामीले के गर्नु पर्यो भन्दाखेरिमा 25 भनेको 5को स्क्वायर, 36 भनेको के हो त 6को स्क्वायर, त्यस कारण यसलाई प्लस माइनस 25 चाहिँ 5को, 36 चाहिँ के को त 6को स्क्वायर भएकोले गर्दा यसलाई दुइटालाई हामी के लेख्यौँ त होल स्क्वायर लेख्यौँ, is equal to के रह्यो त स्क्वायर रह्यो है त। अब यसलाई हामीले के लेख्न पाइयो भन्दाखेरिमा अर यो स्क्वायर स्क्वायर गयो, अब के रह्यो त बेसहरू plus minus 5 by 6 is equal to x रह्यो। यसलाई हामीले के लेख्न पाइन्छ भन्दा therefore x is equal to plus ए एउटा 5 बाई 6 आयो, अर्को माइनस 5 बाई 6 आयो है। हो यसरी गर्न सकिन्छ हामीले सोलुसन। ल ठ्याक्कै यसै गरेर गर्न सकिन्छ हामीले यो एल नम्बरको पनि है, सेम तरिका छ, यसै गरी गर्नु पर्यो यसलाई पनि। ल अब हामी कुन चाहिँ गरौँ भन्दाखेरिमा अर्को गरौँ है त। हामी अर्को टाइमदेखि चाहिँ हामी आज हामी फोरसम्म सक्यौँ भने हामी फाइभको चाहिँ हामी भोलिदेखि गर्छौँ र फाइभ चाहिँ एक्जाममा पनि एकदमै इम्पोर्टेन्ट छ, यो कहिलेकाहीँ सोधिरहेको पाइन्छ। योभन्दा पनि विशेष गरी सोध्ने चाहिँ यहाँबाट यो क्वाड्रेटिक इक्वेसनबाट चाहिँ यहाँभन्दा पछाडि यसको एप्लिकेसन छ, त्यो चाहिँ भर्बल प्रब्लम छ, त्यो सोध्छ बढी चाहिँ क्वेसन नम्बर 9मा यसमा सोधिरहेको चाहिँ त्यही पाइन्छ है। तर यो नसोध्ने भन्ने छैन, कहिलेकाहीँ सोधिरहेको पनि छ, जान्नुपर्छ। तर अब यो जान्नै पर्छ एक्जामको लागि मात्र होइन, अब यो पछाडिपट्टिको क्वेसन चाहिँ एक्जाममा अनिवार्य सोध्छ, त्यहाँ गर्नको लागि यो हामीले अहिले तरिका जे जे सिक्छौँ त्यो त हामीलाई जानेकै हुनुपर्छ है, यो चाहिँ हामीले आउनै पर्छ हामीलाई यो चाहिँ। ल अब फोर नम्बरमा अलिकति क्वेसन फरक छ, के छ भन्दाखेरिमा find the quadratic equation which have the following roots. यहाँ चाहिँ हामीलाई के दिएको छ, हामीलाई रुट्स दिएको छ क्या, हामीलाई रुट्स भनेको सोलुसन दिएको हामीलाई। अस्ति मैले भनेको छु यो रुट्स भनेको हामीलाई के दिएको त हामीलाई यो सोलुसन दिएको है। हाम्रो क्वाड्रेटिक इक्वेसनमा हामीले निकालेको छ नि सोलुसन, त्यो सोलुसनलाई हामी के भन्छौँ त रुट्स भन्छौँ हामी है। त्यस कारणले गर्दा यो सोलुसन दिएको। अब हामीले के निकाल्नु पर्यो त इक्वेसन निकाल्नु पर्यो क्या। अघि चाहिँ इक्वेसन थियो है, अनि त्यसपछि हामीले के निकाल्यौँ त सोलुसन निकाल्यौँ, त्यसको एन्सर निकाल्यौँ। अहिले हामीसँग सोलुसन छ, यो चिज छ। अब हामी के निकाल्छौँ त अब चाहिँ हामी इक्वेसन बनाउँछौँ। अघि चाहिँ इक्वेसन थियो, सोलुसन निकाल्यौँ। अब चाहिँ हामीसँग सोलुसन छ, के गर्छौँ त इक्वेसन निकाल्छौँ है त। उल्टो गर्न आँटेको हामीले अघि भन्दा है। र यो पनि एकदमै सिम्पल छ। अब यसलाई हामीले गरेपछि बुझिगइन्छ। ल यो यसलाई गरौँ। ल अब यहाँ म सुरुमा एउटा क्वेसन लेखेँ मैले। क्वेसनमा हामीलाई दिएको छ एमा चाहिँ रुट्स के के दिएको छ भन्दाखेरिमा एउटा 3 दिएको छ, अनि एन्ड हामीलाई कति दिएको छ त 5 होइन यो, ल 5 दिएको छ हामीलाई है। ल हाम्रो सोलुसन चाहिँ एउटा चाहिँ एक्स is equal to के थिएछ भन्दाखेरिमा 3 थिएछ, र अर्को चाहिँ एक्स is equal to 5 थिएछ भनेर बुझ्नु पर्यो क्या। हाम्रो चाहिँ खास चाहिँ हामीलाई बुझ्नु नै यही हो, के बुझ्नु पर्यो त एउटा एक्स भ्यालु चाहिँ 3 थियो र अर्को चाहिँ एक्स भ्यालु कति थियो त 5 थियो भन्नु खोजेको यसले है। ल त्यसो हो भनेदेखि अब यसलाई हामीले कसरी गर्ने भन्दाखेरिमा एउटा ल्याङ्ग्वेज लेखौँ सोलुसन गर्नुभन्दा अगाडि। ल सिन्स है The roots of required quadratic equation, के अरे, रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन are, हामीलाई के के दियो भन्दाखेरिमा एउटा 3 दिएको छ, अर्को हामीलाई के दिएको छ त? 5 दिएको छ, 3 एन्ड 5 है त। र यसको मिनिङ हो x is equal to 3 एउटा है, र अर्को यसको मिनिङ हो x is equal to 5 हो है। Since the roots of required quadratic equation है आर, हामीलाई के के दियो त? हामीलाई एउटा 3 दिएको छ, अर्को हामीलाई के दिएको छ? हामीलाई 5 दिएको छ है त। ल, अब यसलाई कसरी गर्नु पर्यो भन्दा हामीले यसलाई यसरी लेख्न पाइन्छ है। अब एक्सको भ्यालु यो 3 दिएको छ एउटा, एक्सको भ्यालु 5 आएको छ है भनेर बुझ्नु पर्यो हामीले यसलाई। अब त्यसो भए यसलाई हामीले के लेख्न पाइन्छ भन्दा यो लेख्न पाए पाएन त? यक्स यो 3 चाहिँ यतापट्टि आयो भने के हुन्छ? माइनस 3 भयो कि भएन? 3 वल्लोपट्टि आयो के भयो? माइनस 3 भयो है, is equal to 0 हो। यतिबाट के लेख्न पाइयो? यो लेख्न पाइयो हामीले, पाए पाएन भन त? किनकि 3 वल्लोपट्टि आउँछ, माइनस 3 हुन्छ, अनि यसको ठाउँमा के रह्यो? 0 रह्यो। त्यसै गरी एन्ड यसलाई हामीले के भन्न पाइयो भन्दा त्यसै गरी सेम हेर त, यक्स यो 5 चाहिँ वल्लोपट्टि आयो के भयो? माइनस 5 भयो, is equal to के भयो त? 0 भयो है त। भनेपछि यस्तो अवस्थामा थिएछन् यिनीहरू, त्यही भएर त यो भ्यालु 3 र 5 आएको थियो त। यो हामी के गर्थ्यौँ अरू बेला? X minus 3 is equal to 0 भयो भने यक्स is equal to उतापट्टि 3 गयो भने के हुन्छ? 3 यो गर्थ्यौँ भनेर हो। आज हामी उल्टो गर्दैछौँ क्या, ठ्याक्कै ठ्याक्कै उल्टो। यहाँनिर हामी उल्टो गर्छौँ, फेरि अब मल्टिप्लाई गर्छौँ त्यस्तो है। अब ल, अब हामीले के गर्नु पर्यो भन्दाखेरिमा यो दुइटालाई मल्टिप्लाई गर्नु पर्यो है। देयरफोर अब यसलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। यो पाटो र यो पाटोलाई मल्टिप्लाई गर्दा के हुन्छ? 0 हुन्छ है त। ल, किनकि यहाँ पनि 0 छ, यहाँ पनि 0 छ नि त, भने यो र यो त के गर्नु पर्यो? मल्टिप्लाई गर्न पाइयो, इक्वल टु 0 भन्न पाइयो। एक्स माइनस 3 अनि टाइम्स यो के हो त? X minus 5 is equal to 0 भन्न पाइयो है। यो र यो मल्टिप्लाई गर्दा 0 भन्न पाइन्छ। अस्ति मैले सिकाएको थिएँ, a into b is equal to 0 भयो भने a is equal to 0 भन्न पाइन्छ, b is equal to 0 भन्न पाइन्छ। यो 0 फ्याक्टर प्रोपर्टी हो, त्यस कारणले गर्दा ए is equal to पनि 0, b is equal to 0 छ भने ए र बी मल्टिप्लाई गर्दा पनि 0 हुन्छ भन्न पाइन्छ है। ल, त्यसो भए अब के गर्नु पर्यो? अब यो एक्सले एकचोटि यसलाई मल्टिप्लाई गर्ने, हामी उल्टो गर्दैछौँ, उल्टो हामी क्वेसन चाहिँ बनाउँदैछौँ, त्यस कारणले यो एक्सले यो एक्स माइनस 5लाई मल्टिप्लाई गर्ने, यसरी कसरी गर्ने त? अर यो एक्सले एक्स माइनस 5लाई मल्टिप्लाई गर्ने, अनि यो माइनस 3ले फेरि यो माइनस 3ले फेरि एक्स माइनस 5लाई नै के गर्ने? मल्टिप्लाई गर्ने एक एकचोटि है त। ल, त्यसो गर्दा के हुन्छ? यो एक्स इन्टु एक्स के भयो? एक्स स्क्वायर भयो है त। एक्स इन्टु एक्स के भयो? X square. अनि यहाँ माइनस छ, माइनस 5 इन्टु एक्स के हुन्छ? 5x हुन्छ। यहाँ माइनस छ है, यहाँ माइनस, यहाँ चाहिँ प्लस है, माइनस प्लस के हुन्छ? माइनस हुन्छ। अनि 3 इन्टु एक्स 3x, यहाँ पनि माइनस, यहाँ पनि माइनस, माइनस माइनस के भयो? प्लस। अनि 3 इन्टु 5 के हुन्छ? 15 is equal to के भयो? 0 भयो है त। अब यहाँ अर्डर मिलाउने, अर्डर के गर्ने भन्दा स्क्वायर भएको पावर यो एउटा मात्र छ, अन्त कहीँ छैन भने यसलाई सेम टु सेम त्यहीँ राख्ने। अब हेर्ने, यहाँ चाहिँ 5x छ, यहाँ पनि 3x छ, यिनीहरू त सेम हो है। यो त 5वटा गाई, यो पनि 5वटा गाई, 3टा गाई भने जस्तो हो नि त। यो चाहिँ 5वटा गाई, यो चाहिँ के त? 3टा गाई भने जस्तो हो। त्यस कारणले गर्दा यो चाहिँ सेम सेम छ है, तर यो पनि माइनसमा छ, यो पनि माइनसमा छ है। अब माइनस र माइनसलाई सम गर्दाखेरि माइनसै हुन्छ, त जम्मा कति भयो त? माइनस 5x र माइनस 3x गर्दा कति भयो? माइनस 8x भयो। अनि हामीसँग 15 छ है। अब 15 जस्तै अर्को छ, कुनै नम्बर छ? कुनै पनि नम्बर छैन भनेपछि यसको जोडी मिलेन, त्यो के भयो त? अनलाइक टर्म भयो। अब यसको लाइक टर्म कुनै छैन, त्यही भएर यो प्लस 15लाई त्यही राख्ने, is equal to 0, is equal to 0। There अब के भयो त? यसलाई हामी यहाँ लेखौँ there four, यसलाई चाहिँ therefore x square minus 8x plus 15 is equal to 0 चाहिँ के भयो त? हाम्रो रिक्वायर्ड इक्वेसन हो। हाम्रो चाहिँ इक्वेसन यही हो है। यो क्वेसनलाई सल्युसन गर भनेदेखि चाहिँ हाम्रो एन्सर चाहिँ 3 आउँदो रहेछ एउटा, एउटा 5 आउँदो रहेछ है भनेर बुझे पनि भयो, बुझ्नुपर्छ हामीले त्यसरी। अहिले चाहिँ हामीले के गर्यौँ त? एन्सर थियो, सोलुसन थियो, सोलुसनबाट हामीले के गर्यौँ त? यसरी के गर्यौँ? क्वेसन निकाल्यौँ, इक्वेसन बनायौँ है त। ल, यसरी गर्न सकिन्छ हामीले यसलाई है। ल, अब हामी अर्को पनि गर्छौँ, हामी अझै एउटा गर्छौँ, त्यसपछि हाम्रो क्लियर हुन्छ। ल, अब हाम्रो एउटा गरौँ। म कुन चाहिँ गर्छु भन्दा माइनस भएको गर्छु। ल, यो सीको गर्छु म, होइन सीको होइन, ल म बीको गर्छु म। ल, बीमा चाहिँ के छ भन्दाखेरिमा एउटा -2 रहेछ, अर्को एन्ड कति रहेछ त? 3 रहेछ है त। अब यो पनि के गर्नु पर्यो त? अघि जस्तै ठ्याक्कै गर्नु पर्यो। यो चाहिँ के भयो त? एउटा एक्सको भ्यालु चाहिँ -2 आएको छ, अर्को चाहिँ एक्सको भ्यालु 3 आएको छ भनेर बुझ्नु पर्यो क्या हामीले ठ्याक्कै है। अब यस्तै के गर्नु पर्यो? अब यहाँनिर ल्याङ्ग्वेज लेख्नु पर्यो, सिन्स the roots of है, रुट्स अफ के अरे रिक्वायर्ड, हामीलाई चाहिएको रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन are एउटा -2 अर्को एन्ड के रहेछ हामीलाई 3। यसलाई हामीले के भन्न पाइन्छ त? कमा दिएर यहाँ कमा दिउँ, x is equal to -2 र अर्को चाहिँ एक्स is equal to के भन्न पाइन्छ? 3 भन्न पाइन्छ। यो मलाई बुझाउनको लागि लेखेको यो चाहिँ। ल, त्यसो भए हामीले यसलाई के भन्न पाइयो भन्दाखेरिमा यक्स यो -2 यता भने के हुन्छ भन त? +2 is equal to के भयो त? यो 0 भयो है त। -2 यता के हुन्छ? +2 एन्ड यक्स यो 3 यता भने के हुन्छ? -3 is equal to 0 है त। यो दुईटा हाम्रो भनौँ एउटा कन्डिसन है त। अब यसलाई हामीले के गर्न पाइन्छ अरे? देयरफोर यक्स प्लस 2 अनि टाइम्स यो x minus 3 is equal to के भयो त? 0 भयो है। अब यसै गरी के गर्ने? एक्सले एकचोटि यो एक्स माइनस थ्रीलाई मल्टिप्लाई गर्ने अनि फेरि बाँकी रहेको यो प्लस टूले फेरि एकचोटि यसलाई मल्टिप्लाई गर्ने है। कसरी गर्ने भन्दाखेरिमा यसरी अघि जस्तै यक्स अनि x minus 3 times plus टूले फेरि गर्ने कसलाई? एक्स माइनस थ्रीलाई गर्ने इक्वल टु 0। त्यसो भए के हुन्छ? एक्स इन्टु एक्स के भयो? X into x x square भयो है त। अनि minus 3 into x minus 3 x plus 2 into x 2 x minus plus र माइनस के हुन्छ? माइनस हुन्छ। थ्री टू चाहिँ कति भयो? 6 भयो, इक्वल टु 0 है त। अर अब मिलाउने यहाँ एक्स स्क्वायर एक्लो छ, अरू कोहीसँग मिल्दैन, यसको लाइक टर्म छैन। अब यो चाहिँ मिल्छ यिनीहरू है। तर यहाँ माइनस थ्री एक्स छ, यहाँनिर के छ त? अझै प्लस टू एक्स है। अब के गर्नु पर्यो? यहाँ घटाउनु पर्यो। घटाउँदा के रहन्छ? माइनस एक्स रहन्छ है। भनेको चाहिँ के हो? कसरी माइनस एक्स रह्यो भन्दाखेरिमा तिमीले तिर्नुपर्ने साथीलाई 3 रुपियाँ छ हो। अब तिमीसँग कति रुपियाँ छ त? तिमीसँग पैसा चाहिँ 2 रुपियाँ छ। अब भने तिमीले 2 रुपियाँ तिर्यौ भनेदेखि अझै पनि तिमीसँग तिर्नुपर्ने कति रह्यो त? अझै 1 रुपियाँ रहेर तिर्नुपर्ने हो। त्यही भएर एक उहाँ यो के त एक्स लगेको, एक्स चाहिँ हामीले तिर्नुपर्ने पैसा है। अनि माइनस किन भयो भन्दा अझै पनि बाँकी छ नि त, त्यही भएर माइनस लगेको, यो ठुलोको साइन आउँछ। अनि माइनस सिक्स, यसको अरू कुनैसँग मिल्दैन जोडी, त्यस कारणले माइनस सिक्स इक्वल टु 0। ल, हो यसरी हामीले गर्न सकिन्छ है त। X square minus x minus six equal to 0। ल, यो चाहिँ के भयो त? हाम्रो क्वाड्रेटिक इक्वेसन भयो। हेर्दा है। ल, यसै गरी हामीले यो सीको पनि गर्न सकिन्छ र डीको पनि है त। ल ल, आजलाई यति गरौँ। अब हामी अर्को क्लासमा क्वेसन नम्बर 3 ए 5 गर्छौँ, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ, र 6 गर्छौँ। ल, यो चाहिँ सबै के हो त? बेसिक क्वेसन हो है त।